अगाडिको सपिङ भिडियोमा पनि लगाएको छैन, त्यही बेचेर सपिङ गरेको होला अरे। तेरो आँखा फुटेको छ त्यहाँनिर, मजाले हेर त, यहाँनिर छ कि छैन रहेछ सपिङ गरेको बेला मैले सिक्री लगाएको घाँटीमा, तेरो आँखा फुटेको थियो। म जब आफूले राम्रो कर्म गरेपछि नि भगवान्ले पनि हेर्नुहुन्छ क्या। त्यसैले मैले मेरो सिक्री रुममै भेटाएँ। मैले बेचेर खाएको भए यो मेरो सिक्री, यो मेरो सुनहरू भयो नि, म कहिल्यै मेरो दुःखमा पनि बेच्दैन। नाथे फुलफुल धेरै थियो, ठिक्क परेछ। ब्याइफ्याली दुनियाँको घर बिगार्दै आफूलाई फर्किँदो रहेछ अरे। तेरो पोइ खोज्न आएको छु, तेरो पोइ खोज्न आएको छु कि तेरो बोयफ्रेन्ड खोज्न आएको छु कि तेरो घरको दाजुभाइ खोज्न आएको छु कि तँलाई के खसखस भयो? घर बिगार्दा आफूलाई फर्किँदो रहेछ कि रे? तेरो बाउको घर बिगार्न गएको छु, सौतेनी आमा हुन आएको छु कि तेरो सौता हुन आएको छु म? साला फेक एकाउन्टबाट आएर भुरभुर पेर पेर गरेको छ साला, मेरो सौताहरू नै होला तँहरू। बेचेर खाएको, बेचेर खाएको, बेचेर खाएको भन्ने चाहिँ धेरै कमेन्ट आयो क्या। मै मन पर्दैन, मै राम्रो लाग्दैन, अनि दिनरातै 24 घन्टा चाहिँ मैमाथि तेरो नजर कति लागेको तँलाई। म भनेको एउटा खुल्ला किताब हो क्या, मलाई पढ्नु आउने मान्छेले मलाई मजाले बुझ्छ। सुन हराए त सुनको सिक्री हराएको छ त, सुनको सिक्री हराए भन्नु पनि नपढ्नु, सुनको सिक्री सिक्री भनिराखेको रे। के सिक्री नभनेर सुन नभनेर के नुन भन्नु, नुन हराए मेरो नुन हराए भन्नु। हेलो नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फाइनली खुसीको कुरा, मैले चाहिँ सुन भेटाएँ। हिजो यत्रो लथालिङ्ग गरेर खोज्दा पनि भेटाएको थिएन। अनि आज यहाँ रुम सफा गर्नु पऱ्यो भनेर चाहिँ पुरा यसरी निकाल्दै थिएँ। अनि यहीँ कपडामा अल्झेको रहेछ क्या, जुन मैले त्यो वान पिस लाएको थिएँ, अनि त्यो खोल्दाखेरि त्यहीसँग गएको रहेछ क्या। अनि अहिले सबै लुगाहरू टकटकाएको सानो म भएर अनि त्यहाँ भेटाएँ। सत्यको धन भेट्छ सानो, सत्यको धन भेट्छ भनेको थाहा छ कि थाहा छैन तँलाई?
हिजो तिमीले त्यही भन्दै थियो भेट्नु चाहिँ, म त फेरि एकचोटि सुन हराइसकेपछि भेट्दैन, हतपत भेट्दैन नि त, ला भेट्दैन नै भनेर सोचिरहेको थिएँ।
अनि यहाँनिर यस्तो लथालिङ्ग अनि घरबेटीलाई भाडा दिनु पऱ्यो भनेर यहाँबाट निकालेँ। अनि त्यसपछि यहाँ सबै खदालेको, सबै खदालेँ, तर मैले कहीँ भेटेन। तर कपडामै अल्झेको रहेछ साथीहरू। फाइनली मैले चाहिँ मेरो सिक्री भेटाएँ। कस्तो थरथरै कामे नि हौ, कामे पनि हराउँछ होला। यो निकालेर राख्नुपर्छ जस्तो छ। सुन निकालेर कहाँ राख्नु ल? कस्तो रुनु मन लागेर मलाई भेटेर मलाई रुए पनि। कति दुःख गरेर कमाएको अनि एक्कासी भेट्दा सातै गयो नि मेरो त। यस्तो लथालिङ्ग भएको छ नि त रुम, बिराम भएर अनि वास्ता न वास्तै भएन। सब मिलाउनु पर्ने छ। हेर्नु न, यसरी खदालेको लुगाहरू पनि यो धेरै भनेको यो लुगा धेरै भएर यस्तो भएको क्या। अनि अहिलेसम्म मैले केही खाएको थिइनँ नि त, टेन्सन पनि भएको थियो। त्यही माथि एकदमै हातखुट्टा कामिरहेछ मेरो। खै के हुनलाई, के लक्षण देखाउनलाई हो मुटु रोगी हुनेको, हातखुट्टा काम्छ भन्छ। अनि सानोले चाउचाउ पकाइदिन्छु भनेर चाउचाउ खान लाग्यो। अनि म चाहिँ यो अब रुममेट चेन्ज गर्न लाग्यो। यस्तो छ हालत। फाइनली मैले चाहिँ भेटाएँ। मैले कति दुःख हुँदा नि यो सुनहरू बेचेको थिएन। एक्कासी भिट्टै बनाएर चाहिँ हाल्नु थिएछ, सुन हरायो भनेर भेटिन्थ्यो थिएछ। सो साथीहरू, अब चाहिँ मैले चाहिँ मलाई यो चाउचाउ पकाएर दिइसक्यो। हेर्दा त वाउ जस्तो थियो जस्तो आज त।
अनि
सास आयो,
आयो नि, म त सुरुमा त
म रुको होइन,
कस्तो होइन
अर्कै फिल हुँदो रहेछ खुसीले।
ला के अब भेट्दैन होला भन्ने कत्रो उयो थियो नि त। अब यहाँ रुममा नझरेको भए त भेट्थ्यो त, भेट्दैन थियो नि त। अनि फेरि सुन हराएपछि हतपत भेट्दैन अरे पनि, अरे भेट्यो भने अब हामीले अरू कसैको सुन बाटोमा भेट्यो भने नि हामीलाई कस्तो दशा लाग्छ अरे नि। धन्न रुममै लुगामा अल्झेछ हेर,
लुगामा पनि सबै पछारेको भेटेको थिएन त हिजो त।
टेन्सनले कसरी पछाड्यो।
खाजा खान्छु साथीहरू।
यतिखेरसम्म केही नखाइ बसेर मलाई लागिरहेको थियो म त्यहाँ निस्किन्छु। अनि फेरि हिजो कस्तो हातहरू कामिरहेको थियो नि त तिम्रो, अनि म्यासेज गरेको हात खुट्टा काम्नु ठिक भयो भनेर म्यासेजको रिप्लाई गर्दैन।
अहिले पनि कामिरहेको।
त्यो उँ भनेको चाहिँ के हो त्यो क्या? त्यत्रो यति धेरै म्यासेज गर्छ होइन, लास्टमा अँ भनेर एउटा म्यासेज गर्छ। त्यो कुन चाहिँ म्यासेजको रिप्लाई हो, कुन चाहिँ म्यासेजको? केही खाएको छैन होला, पक्कै सुतिरहेछ होला भनेर अनि नानीलाई लिएर आएको। फेरि आफ्नो नानीको खुट्टा त्यहाँसम्म हिँड्दै हिँड्दै आएर अनि त्यहाँदेखि टेम्पूमा आएको।
टेम्पूमा आएको। साथीहरू हेर्दै गर्नु, म चाहिँ खान्छु। म चाहिँ नुहाएँ, रुमहरू सफा गरेँ। अनि रुमहरू यताउति खोज्दाखेरि चाहिँ त्यही मेरो सिक्री चाहिँ हराएकै हो। तर मलाई मान्छेले यति नराम्रो भनेको कि एउटा राडीले त झन् के भनेको छ, यहाँनिर त्यो सोम तामाङ भन्ने केटीले के भनेको रहेछ भने अगाडिको सपिङ भिडियोमा पनि लगाएको छैन, त्यही बेचेर सपिङ गरेको होला अरे। तेरो आँखा फुटेको छ त्यहाँनिर, मजाले हेर त, यहाँनिर हेर लु। सपिङ गरेको बेला मैले सिक्री लगाएको घाँटीमा तेरो आँखा फुटेको थियो, मजाले भिडियो हेर्न सक्दैन थिइस्? सर भन्नु पायो भन्दैमा मान्छेले यतिसम्म पनि नभन्नु कि त्यही बेचेर सपिङ गरेको होला अरे क्या। मलाई कमेन्ट त त्यही बेचेर सपिङ गरेको होला अरे। त जस्तो सुन बेची बेची सपिङ गर्ने जस्तो लाग्यो मान्छेलाई। कति तनाव थियो, यस्तो तनाव थियो। अनि साथीहरू, मेरो सिक्री हरायो भनेर मैले सेयर मात्रै गरेको थिएँ, तर मान्छेले यति नराम्रो नराम्रो सोच्दो रहेछ कि म अहिले आएर छक्कै पर्दैछु क्या। मान्छेहरूको सोच्नु थुक्का गु खान्छस् कि भात खान्छस् हौ बहिनी? मलाई चाहिँ के लाग्छ भने नि, जब आफूले राम्रो कर्म गरेपछि नि भगवान्ले पनि हेर्नुहुन्छ क्या। त्यसैले मैले मेरो सिक्री रुममै भेटाएँ। मैले बेचेर खाएको भए यो मेरो सिक्री रुममै मेरै कपडामा अल्झेको थिएछ। मैले हिजो त्यत्रो धेरै टकटकाउँदा पनि नदेखेको। अघि मैले यो मेरो सिक्री पाउने बित्तिकै म छाँगाबाट खसे जस्तो भएको, म कति धेरै रुको खुसीले। यो मेरो सिक्री सत्यको धन भेटिन्छ क्या, त्यो पनि बाहिर हराएको होइन, मेरै रुममा हराएको रहेछ। त्यसैले मैले त्यत्रो खोज्दा पनि नभेटेपछि मेरो सिक्री हरायो त भन्नु पर्यो नि त। अनि अब त्यो बहिनीले चाहिँ मलाई कमेन्ट रहेछ, त्यही बेचेर सपिङ गरेको रे। त जस्तो सुन बेची बेची सपिङ गर्नेमा परिन ल बहिनी। जति नै दुःख भए तापनि मैले अहिलेसम्म मेरो सिक्री, मेरो औँठी, मेरो कानकोहरू अहिलेसम्म बेचेको छैन। अस्ति भर्खरै मम्मीलाई त्यो मैले आमाको मुख हेर्ने दिनमा घाँटीमा बनाइदिँदाखेरि चाहिँ मैले मेरो कानको थपेर बनाइदिएको हो। मेरो दुई जोडी कानको दुई जोडी थियो, एक जोडी जुलीको चाहिँ हाम्रो मम्मीलाई मैले अस्ति भर्खरै सरप्राइज दिएको हो मैले, होइन। त्यही भएको कारणले म कहिले पनि यो मेरो सुनहरू भयो नि, म कहिल्यै मेरो दुःखमा पनि बेच्दैन। ना चाहिँ एउटा त्यो लुगा भनेको लाएर जान्छ, एउटा लुगा किन्दैमा मैले सपिङ गर्नलाई चाहिँ मैले बेचेँ होला, त्यो तेरो आँखा फुटेको थियो बहिनी। अनि अर्कोले पनि यस्तो नराम्रो नराम्रो कमेन्ट गरेको छ कि अनि मलाई कस्तो रिस उठ्छ। अनि मलाई चित्तै बुझ्दैन क्या साथीहरू यार, हराएपछि हराए भन्छ नि त। अनि अगाडि सपिङ गरेकोमा पनि सिक्री देखिएको छैन, बेचेर खायो अरे। मजाले हेर न बहिनी, मजाले हेर, मैले के खाँदैछु, के लाउँदैछु, के गर्दैछु भनेर चासो गर्थिस् त अरू बेला त, किन त्यो बेला चाहिँ नगरेको? तेरो आँखा फुटेको थियो, तेरो आँखामा चाहिँ के मोती बन्दी लगाएको छस् र नदेखेको? भन्नु पाएँ भन्दैमा मान्छेले यति घोच्याएर यति धेरै हेपेर पनि बोल्नु हुँदैन क्या। मान्छेले राम्रो कर्म गर्नुपर्छ कि सबैले छिछि र दूर दूर गरे तापनि सबैको भाग्यमा आफ्नो आफ्नो भगवान् भन्ने हुन्छ क्या। भगवान्ले पनि देख्नुहुन्छ क्या, मैले कतिको पाप गरेको छु, मैले कतिको धर्म गरेको छु, भगवान्ले पनि देख्नुहुन्छ क्या। त्यही भएर तँहरूले जति नै मलाई नराम्रो कमेन्ट गरे तापनि मलाई केही हुनेवाला छैन क्या। अनि कन्टेन्टको लागि होला सिक्री ल सिक्री हरायो भने के रहरले हरायो भनेर भन्छ त मान्छेले। अनि कन्टेन्टको लागि होला भन्या छ, घरि के भन्या छ। मैले फाइनली मेरो सिक्री भेटाइसकेँ साथीहरू। अनि कपडामा अल्झेको रहेछ, मैले चाहिँ सिक्री भेटाइसकेको। अनि मलाई यसरी कमेन्ट आउँछ अब होइन, फुरफुर धेरै थियो, ठिक्क परेछ, ब्याही फ्याली दुनियाँको घर बिगार्दै आफूलाई फर्किँदो रहेछ अरे। तर राँडी चाहिँ दुनियाँको पैसामा सुतेर हिँड्छस् होला नि, अरूको घर बिगारेको कहिले देखिस्? अर्काको पोइ के तेरो पोइ खोज्न आएको छु मैले? तेरो पोइ खोज्न आएको छु? तेरो पोइ खोज्न आएको छु कि तेरो बोयफ्रेन्ड खोज्न आएको छु कि तेरो घरको दाजुभाइ खोज्न आएको छु कि? तर राँडीलाई के खसखस भयो? भिडियो हेर्नु मन लाग्छ हेर, हेर्नु मन लाग्दैन नहेर ल। मिना मगर्नी कमेन्ट गरेको छ साला, तेरो नामसहित भनिदिन्छु म। अझ तेरो फोटो लाएर ला न, फोटो लाएर म भनिदिन्छु, तँलाई भाइरल हुन मन छ भने। फुरफुर धेरै थियो रे, ठिक्क परेछ रे, अर्काको घर बिगार्दा आफूलाई फर्किँदो रहेछ कि रे। तेरो बाउको घर बिगार्न गएको छु कि तेरो सौतेनी आमा हुन आएको छु कि तेरो सौता हुन आएको छु म? कमेन्ट गरेको छ त्यस्तो भन्दै यार, दिमाग खराब हुँदैन मान्छेलाई? मान्छेको सबैको मान्छेको दिमागमा एउटै कुरा मात्रै हुँदैन क्या बहिनी। तैँले जति मलाई घोच्याएर जति नराम्रो भन्छस् नि, जति नै मलाई भन्छस् नि, तँलाई आफै त्यो फर्किने हो क्या। तँ माथि आकाशमा हेरेर थु गर कि तेरो थुक नि तँ आफैमा उछिटिन्छ। अरूलाई गिराउँछु, अरूलाई नराम्रो भन्छु, अरूको खुट्टा तान्छु, योलाई परेको बेला भन्नुपर्छ है भन्ने खालको तेरो सोच छ नि, तँलाई पनि घुम्दै फिर्दै तँलाई पनि पर्छ, बुझिस् नि। राम्रो कर्म गर्नुपर्छ कि बहिनी, राम्रो दिन आउँछ सबैको। मैले के गलत गरेको थिइनँ, मैले के मलाई सुन धेरै भएर म बेचेर खाएर हिँडेको पनि होइन, मैले दुःख गरेर कमाएको सुन हो, हरायो भनेर मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो साथीहरूलाई, मलाई माया गर्नेहरूलाई मैले कुराहरू सेयर गर्दाखेरि तँहरू रमाएको। साला फेक एकाउन्टबाट आएर भुरभुर पेर पेर गरेको छ, साला मेरो सौताहरू नै होला तँहरू त क्या। अनि तिम्रो त अब सबै हरायो, इज्जत नि हरायो, जब त्यो सुन हराउनु कुन ठुलो कुराहरू। मेरो इज्जत हरायो नि, मेरो इज्जत मैले मेरो इज्जत फ्यालेर हिँडेको छैन। मैले मेरो भोगाइ, मैले मेरो लाइफमा जति नै भोग्नु थियो मैले भोगेँ। मेरो भोगाइ मैले भोग्दाखेरि मेरो इज्जत गएको जस्तो लाग्छ भने तँ पनि एकचोटि आफ्नो थोप्रा ऐनामा गएर हेर कस्तो छु म भनेर। तैँले चाहिँ कतिको इज्जत जोगाएर राखेको रहेछस्। अरूलाई यस्तो त्यस्तो भन्नुभन्दा अगाडि एकचोटि आफूलाई आफूलाई पनि हेर्नुपर्छ क्या, आफूले आफूलाई पनि बुझ्नुपर्छ म कस्तो छु, म कस्तो खालको मान्छे भनेर, बुझिस् नि। अरूलाई नराम्रो भन्नुभन्दा अगाडि म कस्तो छु भन्ने कुरा एकचोटि आफ्नो थोप्रा ऐनामा गएर हेरेर आइज बहिनी। बेचेर खायो होला नाटकै बढी अरे। मलाई धेरै धेरै धेरैले चाहिँ सुन बेचेर खाइस्, सुन बेचेर खाइस् भनेर कमेन्ट आयो क्या। मलाई एकदमै धेरै प्रेसर तात्यो क्या, सुन बेचेर खाइस्, सुन बेचेर खाइस्। अब केही कन्टेन्ट नपाएपछि के चाहिँ गर्छ त, सुन बेचेको जस्तो नाटक त गर्नु पर्यो नि अरे। त्यति धेरै घटिया पनि नसोच क्या, त गु खान्छस् कि भात खान्छस् हौ बहिनीहरू। कमेन्ट पनि बहिनीहरू हो कि भाइहरू हो कि सुप्रिया गुरुङ रे, रोजिना राई रे। अनि बेचेर खाएको, बेचेर खाएको, बेचेर खाएको, बेचेर खाएको, बेचेर खाएको भन्ने चाहिँ धेरै कमेन्ट आयो क्या। मलाई यस्तो पारा तातेको होइन क्या, मान्छेले दुःख गरेर कमाए, ल मैले बेचेरै खाए पनि यो मेरो सुन हो, थोरै नि तेरो बाउले कमाएर ल्याएर दिएको हो र, यो मेरो सुन हो, मैले बेचेरै खाए पनि खान्छु त। मलाई मेरो सुन हराएको थियो, मैले मेरो सुन हराएँ भन्नु पाउँदिनँ। अनि सुन हरायो अरे होइन, तर मैले राम्रो कर्म गर्नुपर्छ, भगवान् पनि साथमा छ। म दुखी जब जे कुरामा पनि मलाई मात्रै पीडा, मलाई मात्रै टेन्सन हुने, मैले मेरो सुन रुममै भेटाएँ होइन, मैले मेरो सुन रुममै भेटाएँ, कपडामा अल्झेको थिएछ। मैले हिजो त्यत्रो टोकटकाउँदा पनि कपडा नदेखेको, आज पूजा र मैले भएर रुम एकचोटि मजाले खोज्दाखेरि भेटाएको हो। त्यसपछि म छाँगाबाट खसेको जस्तो भएको, यत्रो म सत्यको धन भेट्छ क्या। मैले दुःख गरेर कमाएको थिएँ, त्यसैले मैले भेटेँ। अब भेट्दा पनि रिस आरिस, आम्मामामा, सुन बेचेर खाइस्, तेरो के इज्जत छ त, किन यो भएर हिँडिरहेछस्, यो गरेर हिँडिरहेछस् यार। मान्छेले भन्नु पाए भन्दैमा नि यतिसम्म पनि भन्दो रहेछ कि मान्छेलाई परेपछि भन्छ भनेको हो रहेछ क्या। जब मलाई हिजो एकदमै धेरै टेन्सन भएको थियो, मेरो हातखुट्टा यति धेरै कामिरहेको थियो, मलाई केही गर्नु मन थिएन, मैले यति धेरै दुःख गरेर कमाएको थिएँ, के गर्ने होला कसो गर्ने होला। तँहरूलाई हेर्दा हाँसो मजाक लाग्छ, 2 सेकेन्डको भिडियो हेर्छ अनि जज गर्छ क्या। नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई भनेको क्या, सबै साथीहरूलाई भनेको पनि होइन। तँलाई मै मन पर्दैन, मै राम्रो लाग्दैन, अनि दिनरातै 24 घन्टा चाहिँ मेरो आइडीमै तेरो नजर चाहिँ किन लाग्छ त? जब कि मैमाथि तेरो नजर कति लागेको, तँलाई मनै पर्दैन भने त नहेर न त। तँलाई जबरजस्ती मेरो भिडियो हेर, मलाई हेर भनेको छु। साला मेरो बोयफ्रेन्डको सौताहरू होला, कति मेरो एक्सहरूको बुढीहरू होला, राँडीहरू। साला एकचोटि अरूलाई यस्तो त्यस्तो भन्नु अगाडि आफ्नो कुहिएको छ कि छैन हेर्ने गर। मलाई एकदमै धेरै टेम्पर, म राम्रोमा एकदमै राम्रो, म पहिले कस्तो तरिकाले जवाफ दिन्थेँ तिमीहरूलाई थाहा भएकै थियो होला होइन। म यति जति सोझो भयो, जति चुप लागेर बसेँ, नराम्रो कमेन्टको पछि लाग्दिनँ म भन्यो, त्यति नै भन्छ नि त, त्यति नै भन्छ नि त। अनि तिमीहरूको मैले के खाइदिएछ र तिमीहरूले मलाई त्यति नै धेरै आमामा बेचेर खाएको होला, यो गरेको होला, त्यो गरेको होला। दिमाग खराब यार। सबै मान्छे एउटै उयोमा हुँदैन क्या। तिमीहरूले सोचेको जस्तो घटिया पनि छैन क्या म, मेरो मनमा पाप पनि छैन। म भनेको एउटा खुल्ला किताब हो क्या। मलाई पढ्नु आउने मान्छेले मलाई मजाले बुझ्छ, मलाई पढ्ने मान्छेले मलाई मजाले बुझ्छ क्या। म एउटा खुल्ला किताब हो, तिमीहरू जस्तो गुम्सेर कुहिएर गनाएर दुङ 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 गनाएर हिँड्ने मान्छे परिदिनँ म, बुझिस्? त्यसैले म सोसल मिडियामा मैले जतिवटा भिडियो हालेँ, जे हालेँ, अनि सुन हराए त सुनको सिक्री हराएको छ त, सुनको सिक्री हराए भन्नु पनि नपाउनु, सुनको सिक्री कति सिक्री सिक्री भनिराखेको रे, के सिक्री नभनेर सुन नभनेर के नुन भन्नु, नुन हराए मेरो नुन हराए भन्नु। साला यार दिमाग छैन तेरो। कस्तो कस्तो मान्छेहरू पनि हुन्छ क्या साथीहरू। सुन भन्नु नहुने के सुन हरा नुन हरायो भन्नु त मान्छेहरू पनि कस्तो कस्तो हुन्छ क्या साथीहरू। म यसो विचार गर्छु कि तिनै मलाई नराम्रो भन्ने मान्छेहरू चाहिँ मलाई लाग्छ कि मेरो जिन्दगीमा धेरैवटा एक्स पनि भयो। यो एक्सको कि त गर्लफ्रेन्ड हुनुपर्छ, कि त एक्सकै बुढी हुनुपर्छ, कि त एक्सकै मासालेहरू फेक एकाउन्ट बनाउँदै आएर भुक्छ। सक्छस् भने रियल आइडीबाट आएर भुक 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 गर्नु छ भने, तँलाई भाइरल हुनु मन छ, तँलाई भुक्नु मन छ, तँलाई मेरो कन्डो पछाडि कुरा काट्नु मन छ भने त अगाडि आएर बोल्ने हो। किन पछि पछि साला फेक एकाउन्ट बनाउँदै भकभक गरेर भुकेको क्या साला आइमेहरू, चौथाली आइमेहरू। जो चाहिँ ल जसले चाहिँ मलाई सजेस्ट दिइरहेको छ, ओ my God होइन, जसले चाहिँ मलाई होइन यति नराम्रो भनिराखेको छ, मलाई पनि रिग्रेट होस् न, वाउ मभन्दा एकदम पपुलर मान्छे, मभन्दा एकदमै सिनियर मान्छे, कति बुझ्ने मान्छेले मलाई यसरी कमेन्ट गरेको, लौ नानी मैले त साह्रै ठुलो गल्ती गरेछु भन्ने खालको फिल होस् क्या मलाई। आफू सकिएको थाहा छैन भित्रभित्र, आफू चाहिँ दुनियाँको बुढाको पैसा खाने, दुनियाँको बुढासँग सुतेर हिँड्ने आफूलाई चाहिँ थाहा हुँदैन। अनि अरूले चाहिँ नाथे जब कि त्यो एउटा ल दुःख पाएको थियो, जे जस्तो भए पनि अब मेरो पास्टको कुराहरूमा चाहिँ ल जे जस्तो भए पनि अब म पनि एउटा डिभोर्स भएको मान्छे हो, मैले पनि साँचो प्रेम खोज्दा खोज्दै पनि धेरै धोका पाएको मान्छे हो। ल ठिक छ नि त, अब म नानीकै बाउसँग अथवा म नानीकै अब घर बुढी नभएको, बुढी मरेको अथवा बुढी सँग सम्बन्ध नराम्रो भएको मान्छेलाई चाहिँ ल म दुःखमा साथ दिन्छु भनेर नजिक भएको मान्छे हो म, बुझिस् नि। त जस्तो देखि देखि आगोमा हाम फाल्नु गएको होइन। त जस्तो त्यो हुन्छ नि, बुढी छ बच्चा छ भनी भनी पनि तेरो बुढीलाई छोड त मेरो हुँ भन्ने खालको मान्छेमा म परिनँ। म एउटा मनमा पाप नभएको मान्छे हो। मलाई जस्तो म जे छ त्यो मेरो नेचुरल हो। म जसरी युट्युबमा भिडियोहरू पोस्ट गर्छु नि, मेरो एकदमै नेचुरल हो। मलाई देखावटी कन्टेन्ट बनाउनु आउँदैन। मेरो भाग्यमा जे लेखेको छ म त्यही भोग्छु, त्यही देखाउँछु। मैले दिनमा के गरिरहेको छु, आज मैले दिउँसो के गरेँ, मैले के खाएँ, सब म त्यो देखाउँछु। किनभने मलाई त्यो कन्टेन्टको लागि, पैसा कमाउनुको लागि चाहिँ नाना थरी कन्डा मचाउनु मलाई पनि कुनै रहर थिएन। मेरो सुनको सिक्री हरायो त सिक्री हरायो भन्न पाउँदिनँ त। मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मेरो दुःख बिसाउने चौतारी। मैले यो युट्युबमा मैले भिडियो हालेको सङ्घर्ष दुःख, मेरो स्ट्रगल कति छ, मेरो दुःख सुखको साथी मलाई बुझिदिने। अब मलाई सिक्री हरायो, मैले भिडियो बनाएर हालेँ, अनि मात्रै मेरो परिवारले पनि थाहा पाएको। अनि मेरो परिवारले मलाई फोन गरेर सिक्री हरायो भनेको छ, साँच्ची कि तैँले त्यो के गर्नु खोजेको हो कि साँच्चीकै हराएको हो कि भनेर अनि टेन्सन लिइरहेको थियो। म कहिल्यै पनि मेरो टेन्सनहरू मेरो परिवारलाई भन्दिनँ क्या, ला ओइ मेरो सिक्री हरायो, यस्तो भयो यस्तो भयो, दाजु भाउजू बाबुआमा म कहिल्यै भन्दिनँ। किनभने मलाई जति नै गाह्रो भए पनि मलाई होस्, मेरो परिवारलाई म टेन्सन दिन चाहदिनँ, त्यो मान्छेमा पर्छु म। त्यसैले मैले कसैलाई पनि सुनाएको थिइनँ। जब मैले भिडियो हालेपछि सबैले थाहा पाउनु भएको, अनि सबैले सोध्नु भएको कहाँ हरायो, के भयो, अब सुन हराउनु त राम्रो होइन भनेर धेरैले पनि भन्नुभएको थियो क्या। सुन हराउनु राम्रो होइन, सुन हरायो भने दशा लाग्छ अरे, भेट्नेलाई पनि दशा लाग्छ अरे, यो त्यो भन्नुभएको थियो। तर फाइनली साथीहरू मैले सुन भेटिसकेँ, मैले मेरो सिक्री भेटिसकेँ। कुनै कन्टेन्टले ए मेरो सुन हरायो भनेर रहर गरेर म हिँडेको पनि होइन। म एकदमै धेरै तनावमा थिएँ हिजो, मलाई यस्तो गाह्रो भएको थियो। माथि गोकर्णेश्वरतिर गएको, हात खुट्टा यति धेरै कामेको मेरो। अनि हात खुट्टा पनि के कारणले काम्छ भन्दाखेरि मुटु कमजोर भएर काम्छ भन्छ, यताउति भन्छ। त्यसैले म रुमहरू सफा गरेर फ्रेस भएर म तपाईँहरूसँग कुरा गर्छु भनेर चाहिँ म यहाँ कुरा गर्न आएको हो क्या। मान्छे त्यसै पनि भन्नु पाएँ भन्दैमा यतिसम्म भन्छ नि मान्छेहरूले, जब मान्छेलाई परेको बेला भन्छ भनेको हो रहेछ क्या। तपाईँहरूलाई पनि यस्तो दिन, तपाईँहरूको पनि यस्तो दिन आउँदैन भन्ने हुँदैन क्या। मान्छेलाई यस्तो त्यस्तो भन्नुभन्दा अगाडि कि मलाई पनि होला कुनै समय भन्ने आफूले पनि सोच्नु क्या। साला मान्छे भएर पशुको जस्तो बेहोरा कसैलाई पनि नदेखाउनु क्या। अलिकति मलाई पनि रिस उठ्यो है, त्यही भएको कारणले सरी त्यसको लागि सबैजना साथीहरूलाई। नराम्रो कमेन्ट गर्नेलाई त म सरी भन्दिनँ, म झुक्नै झुक्दिनँ। नगरेको गल्तीमा पनि गल्ती गर्यो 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 भनेर सालेहरूले जसरी भनिराखेको छन् तिनीहरूलाई त जस्तोलाई त्यस्तै जवाब फर्काउने हो। यहाँनिर मुखमा पिँडालु लाएर बस्यो, उसले भन्दैमा ऊ ठुलो हुँदैन, आफू सहँदैमा सानो हुँदैन भनेर केही ख्यास्नेवाला रहेन रहेछ क्या यहाँनिर। सबजना साला भन्नु पायो भन्दैमा प्याच प्याच भनेको छ, सुन बेचेर खायो, सुन बेचेर सपिङ गर्यो होला, साला नाटक देखाउँछ अनि यसको चटक नाटक रे। तँलाई नाटक चटक लाग्छ भने किन हेर्नु, हेरे पनि कमेन्ट किन गर्नु, त्यति धेरै चासो पर्ने हो भने। रिस उठ्ने गरी दिमाग खराब मान्छे कति पागल पागल भएर राति पनि म 3 बजीसम्म नसुतेको। अघि बिहान म 3 बजी मात्रै एकछिन सुतेर 10 बजी उठेर त्यसपछि म यताउति फ्रेस भएर सामानहरू मिलाउँदै गर्दाखेरि भेटेँ, घरबेटीलाई पैसा दिनु पऱ्यो भन्दा ठ्याक्कै भेटेर अनि यहाँनिर सबै सामानहरू मिलाएर ढुक्क बसेको छु। त्यसैले मलाई भिडियो हेरेको, कमेन्ट हेरेको मलाई लास्ट रिस उठ्यो क्या, त्यही भएर मैले कमेन्टको रिप्लाई दिएको। मान्छेलाई भन्नु पायो भने प्याचे प्याचे नभन क्या। मैले फाइनली साथीहरू, मेरो शुभचिन्तकहरू, मैले मेरो सुन भेटाइसकेको छु। तपाईँहरूले फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धन्यवाद भन्दै thanks for watching, bye bye साथीहरू।